काठमाडौँ। नेकपा (मसाल) ले गृहमन्त्री रवि लामिछानेलाई तुरन्तै हटाई सहकारी पीडितको रकम फिर्ता गराउन सरकारसित माग गरेको छ। महामन्त्री मोहनविक्रम सिंहको हस्ताक्षरमा 2080 चैत 4 गते आइतबार राति जारी प्रेसवक्तव्यमार्फत पार्टीले यस्तो माग गरेको हो। वक्तव्यमा यस खालको आर्थिक अनियमिततामा सामेल व्यक्तिलाई गृहमन्त्री बनाउनु संसदीय कार्यपद्धति र नैतिकतासमेतको विरुद्ध भएको स्मरण गराइएको छ। संसदमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गृहमन्त्री लामिछानेलाई तुरुन्त हटाउन माग गरेको उल्लेख गर्दा वक्तव्यमा यस सम्बन्धमा नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेकोमा त्यसप्रति समर्थन जनाइएको छ। यस्तो छ प्रेसवक्तव्यको पूर्ण पाठ। नेपाल कम्युनिस्ट पार्टी (मसाल) ले सहकारी ठगीको मुद्दामा छानबिन भइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई गृहमन्त्री बनाउने कार्यप्रति गम्भीर आपत्ति प्रकट गर्दछ र उनलाई तुरुन्तै त्यो पदबाट हटाउनका लागि माग गर्दछ। जुन विषयमा उनी मुछिएका छन्, त्यही विषयको छानबिन गर्ने मन्त्रालयको उनलाई मन्त्री बनाउँदा उनका विरुद्धको छानबिन प्रभावित हुने कुरा निश्चित छ। त्यस प्रकारको कार्य संसदीय कार्यपद्धति र नैतिकताका पनि विरुद्ध छ। उक्त विषयमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष कामरेड चित्रबहादुर केसीले पनि जोरदार प्रकारले संसदमा आवाज उठाउनु भएको छ र त्यस प्रकारको विवादग्रस्त व्यक्तिलाई तुरुन्तै गृहमन्त्री पदबाट हटाउनको लागि माग गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाको त्यो मागलाई हाम्रो पार्टीले पूरा समर्थन गर्दछ। नेपाली काङ्ग्रेसले पनि उक्त व्यक्तिलाई गृहमन्त्री बनाएकोमा कडा विरोध गरेको छ र उनको राजीनामाको माग गर्दै संसद समेत अवरुद्ध गरिरहेको छ। नेकाको त्यो मागलाई हाम्रो पार्टीले दृढतापूर्वक समर्थन गर्दछ। अन्तमा त्यस प्रकारको विवादग्रस्त व्यक्तिलाई गृहमन्त्री जस्तो महत्वपूर्ण पदमा राखेर प्रधानमन्त्री पुष्पकमल दाहालले गम्भीर गल्ती गरेका छन्। त्यसकारण हामीले त्यस प्रकारको व्यक्तिलाई तुरुन्तै गृहमन्त्रीको पदबाट हटाई सहकारीका बचतकर्ताहरूको जुन ठूलो धनराशि ठगी भएको छ, त्यसबारे तुरुन्तै कारबाही गर्न र पीडितको रकम फिर्ता गर्नको लागि प्रभावशाली कदम उठाउन माग गर्दछ। काठमाडौँ। नेपाली सेनाको सैनिक कल्याणकारी कोषमा 82 अर्बभन्दा बढी रकम जम्मा भएको छ। प्रधान सेनापति प्रभुराम शर्माका अनुसार विसं 2080 पुस मसान्तसम्म 82 रुपैयाँ अर्ब 66 करोड 12 लाख जम्मा भएको हो। सैनिक मञ्च टुन्डीखेलमा नेपाली सेना कल्याणकारी बोर्डको संयोजन तथा नेपाली सेना जंगी अड्डाको व्यवस्थापनमा आज आयोजित कार्यक्रममा उनले करिब 10 लाख हिताधिकारी मार्फत कोषमा 82 अर्बभन्दा बढी रकम जम्मा भएको जानकारी दिए। उनले विसं 2080 असार मसान्तसम्म 71 रुपैयाँ अर्ब 5 करोड 61 लाख रहेकामा सो रकम वृद्धि भई पुस मसान्तसम्म कोषको कुल रकम 82 अर्ब 66 करोड 12 लाख पुगेको जानकारी दिए। कल्याणकारी कार्य सोही कोषको ब्याजबाट सञ्चालन हुँदै आएको पनि उनले उल्लेख गरे। सैनिक कल्याणकारी कोषमा हरेक वर्ष करिब रु 6देखि 8 अर्ब खर्च भइरहेको जानकारी दिँदा प्रधान सेनापति शर्माले कोषमा ठूलो रकम देखिए तापनि एकै पटक रकम उपलब्ध गराउन कठिन भइरहेको बताए। प्रधान सेनापति शर्माले कोषलाई कालान्तरसम्म दिगो राख्न आयार्जनलाई विस्तार गर्न जरुरी रहेको र यस विषयमा सरकारका सम्बद्ध निकायमा कुरा राखिएको उहाँले जानकारी दिए। उनले अवकाशप्राप्त सकल दर्जालाई एकै ठाउँमा भेटघाटका साथै बहालवाला र अवकाशप्राप्त सैनिकबीच सामिप्यताको भावना जागृत गराउन सेनाले विविध कल्याणकारी कार्यक्रम गर्दै आएको उल्लेख गरे। प्रधान सेनापति शर्माले सैनिकको देश, समाज र जनताप्रति उत्तिकै जिम्मेवारी रहेको भन्दै राष्ट्रलाई आइपरेका जुनसुकै विपद र महामारीमा राष्ट्रभावका साथ स्वतस्फूर्त सक्रिय भएर भूमिका निर्वाह गर्न तत्पर हुनुपर्ने धारणा राखे। उनले भने, राज्यका लागि तपाईंहरू हिजोका दिनमा जति महत्वपूर्ण हुनुहुन्थ्यो, आज अवकाशप्राप्त जीवनमा पनि उत्तिकै महत्वपूर्ण सम्पत्तिका रूपमा हुनुहुन्छ। विभिन्न प्रकारका विपद, महामारी लगायत राष्ट्रिय संकटमा आवश्यक योगदान गर्न तयार रहनुभएको छ र भविष्यमा पनि तयार रहनुहुन्छ भन्ने विश्वास लिएको छ। सैनिक कल्याणकारी कोषका प्रमुख कार्यकारी अधिकृत अवकाशप्राप्त रथी गौरव तण्डुलले अवकाशपछिको जीवन एकापसमा भेटघाट, सुख, दुःख बाँड्न र अपनत्वको भावना विकास गराउन सम्मेलनले महत्वपूर्ण भूमिका रहने बताए। उनले सैनिक कल्याणकारी कोषमार्फत हिताधिकारीहरू लक्षित गरी विभिन्न कल्याणकारी कार्यक्रमहरू सञ्चालन भइरहेको र उक्त रकमलाई आयमूलक क्षेत्रमा लगानी गरी शिक्षा, स्वास्थ्य, सिप तथा स्वरोजगार र सुविधा तथा सहुलियतलाई क्रमशः विस्तार तथा सेवामुखी बनाउन कल्याणकारी बोर्ड तथा सैनिक कल्याणकारी निर्देशनालयले नयाँ चिन्तनका साथ भूमिका निर्वाह गर्दै आएको जानकारी दिए। कार्यकारी निर्देशक तण्डुलले स्वरोजगारका लागि सहुलियतपूर्ण कर्जा कार्यक्रम तथा व्यावसायिक सिप विकास कार्यक्रम अवकाश प्राप्त सैनिक र परिवारमा लोकप्रिय रहेको बताए। उनका अनुसार सहुलियतपूर्ण कर्जा कार्यक्रमबाट हालसम्म अवकाश प्राप्त तथा एकल महिलातर्फ 23,058 र बहालवालातर्फ 9,985 गरी कुल 33,043 जनाले रु 7 अर्ब 45 करोड 77 लाख 75 हजार सुलभ ब्याज दरमा कर्जा सुविधा हासिल गरेका छन्। जसमध्ये महिला उद्यमशीलता कर्जातर्फ मात्र हालसम्म अवकाश प्राप्त सैनिकका परिवार तथा एकल महिलातर्फ 1,947 र बहालवाला सैनिकका परिवारतर्फ 1,165 जना गरी जम्मा 3,112 जनाले रु 2 अर्ब 46 करोड 64 लाख 30 हजार कर्जा सुविधा लिइरहेका छन्। सेनाले गरिरहेका विभिन्न काम कारबाहीका बारेमा अवकाश प्राप्त सैनिकहरूलाई जानकारी गराउने तथा भूपू सैनिक र उनीहरूका परिवारको हितका लागि भएका कार्यक्रमको जानकारी गराउने उद्देश्य साथ भूपू सैनिक सम्मेलन गरिँदै आएको सेनाले जनाएको छ। भूतपूर्व सैनिक सम्मेलनको अभिलाषा सेनाप्रतिको समर्पण र भरोसा भन्ने मूल नाराका साथ आयोजित सम्मेलनमा विभिन्न जिल्लाबाट अवकाश प्राप्त सकल दर्जाको उपस्थिति थियो। सो सम्मेलनमा एकै परिवारबाट चारजनाभन्दा बढी सन्तानले नेपाली सेनामा सेवा गरेका आमा बुबालाई सम्मान गरिएको थियो। कार्यक्रममा नेपाली सेनाद्वारा विविध सांस्कृतिक प्रस्तुति गरिएको थियो। सत्ता गठबन्धनको विरुद्ध आवाज उठाएपछि राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा प्रतिनिधि सभा सांसद चित्रबहादुर केसीको गाडी सुविधा फिर्ता लगिएको छ। 2080 चैत 4 गते आइतबार उहाँको गाडी फिर्ता लगिएको हो। अध्यक्ष केसीका अनुसार करिब 6 महिनाअघि उहाँलाई संसद आउनजानका लागि गाडी दिएको थियो। मलाई गाडी दिएपछि केसीले तिमीहरूका नराम्रा कामको विरोध गर्ने छैन भन्ने सोचेका होला भनेर मैले उति बेला भनेको थिएँ। करिब 6 महिनाअघिको घटना स्मरण गरी प्रधानमन्त्री दाहाललाई उद्धृत गर्दै अध्यक्ष केसीले युगदर्शनसित भन्नुभयो, त्यति बेला प्रचण्डले भनेका थिए, मैले तपाईँलाई चिनेको छैन। सिंगे नेपाल दिए पनि तपाईँले आफ्ना कुरा भन्न छोड्नुहुन्न। प्रतिगमन विरोधी गठबन्धनको बैठकमा उक्त विषय उठेको केसीले जानकारी दिनुभयो। उहाँका अनुसार सो बेलामा गठबन्धनका अन्य शीर्ष नेताहरूको समेत उपस्थिति रहेको थियो।
अध्यक्ष केसीले आफूले सरकारी सुविधा कहिलेकाहीँ मात्रै प्रयोग गरेको र यसपालि पनि गाडी सुविधा आफूले नमागेको प्रश्न पार्नुभयो। एकपटक लेखा समितिको सभापति हुँदा र उपप्रधानमन्त्री छँदा मैले गाडी सुविधा प्रयोग गरेको थिएँ, उहाँले भन्नुभयो। 2079 मङ्सिर 4 गतेको चुनावपछि संसदको मस्यौदा नियमावली बनाउने संसदका ज्येष्ठ सांसद भएकाले मलाई गाडी दिएको थियो, तर मैले कहिले गाडी सुविधाको माग गरेको थिएन। केसीले केही विस्तारमा भन्नुभयो, मस्यौदा संसद नियमावली संसदीय समितिबाट पारित भएपछि मैले गाडी फर्काउन खोजेको थिएँ। समितिका सांसदहरूले यहाँबाट मात्रै होइन, संसदबाट पनि यो नियमावली पारित हुनुपर्यो। त्यसपछि गाडी बुझाउनुहोला भने। त्यसरी आजसम्म मलाई दिएको गाडी सुविधा यथावत थियो। अध्यक्ष केसीले आफूले अल्पसमयका लागि पाएको गाडीको दुरुपयोग नगरेको दावी गर्नुभयो। मैले मुख्यत संसद जान आउनका लागि मात्र उक्त गाडी प्रयोग गरेको थिएँ, उहाँले भन्नुभयो। मलाई मिडियाले बोलाइरहन्छन्। त्यति बेला पनि मैले कहिले उक्त गाडी सुविधा प्रयोग गरिन। युगदर्शनले अध्यक्ष केसीसँग पुछ्रे प्रश्न गर्यो, तपाईँको गाडी सुविधा किन खोसियो होला भन्ने लाग्छ। उहाँको जवाफ थियो, गाडी सुविधा दिएपछि सत्ता गठबन्धनका करतुतबारे म बोल्दिनन् कि भनेर उनीहरूले सोचेका होलान्, तर मैले त्यसो गरिन। खासगरी फागुन 30 गते र त्यसपछि मैले संसदमा जोरदार कुरा राखेपछि उनीहरूले मेरो गाडी सुविधा फिर्ता लिए।